नमस्कार, आज म लोकसेवा आयोगको सङ्गठित संस्था लगायत अरू इन्टिग्रेटेड इक्जामको फिडब्याक लिएर तपाईँहरू सामु उपस्थित भएको छु। अब ढिला नगरिकन क्वेसन नम्बर 1बाट नै सुरु गरौँ है त। ल, क्वेसन नम्बर 1 हेर्नु त, क्यास्पियन सागरले तलका मध्ये कुन चाहिँ सही व्याख्या गर्दछ भनेको छ क्वेसनले। हेर्नु है, क्यास्पियन सागर ताजा पानीको ताल, सफा पानीको ताल होइन है, यो त सुपेरियर लेक हो सबैभन्दा ठुलो। आन्ध्र महासागरसँग जोडिएको समुद्र, यो पनि होइन। विश्वको सबैभन्दा ठुलो पानी भएको ताल, त्यो होइन। आन्सर के हो? सबैभन्दा ठुलो नुनिलो पानीको ताल चाहिँ के हो? क्यास्पियन सागर हो। Move on to question number 2। ल हेर्नु त, क्वेसन नम्बर 2 ले के भनेको छ? जोडा मिलाऊ भनेको छ। पर्वत श्रृङ्खला, यो माउन्टेन रेन्ज कहाँ छ, कुन कन्टिनेन्टमा पर्छ भनेको छ। ल हेर्नु त, फर्स्टमा छ रकिज। रकिज भनेको के हो? नर्थ अमेरिकामा। एन्डिज छ सेकेन्डमा, एन्डिज भनेको के हो? युरोपमा। थर्डमा के छ? अल्पास छ। अल्पास भनेको कहाँ हो? दक्षिण अमेरिकामा। फोर्थमा के छ? एटलस छ। Atlas is in Africa. So right answer के भयो त? A4, B1, C3 and D2। Move on to question number 3। कुन सही कथन छ अरे? ल हेर्नु त, गोसाईकुण्डलाई सिलुतीर्थ भनिन्छ, ठिक हो है यो। अर्को क्वेसन छ, अर्को अप्सन छ मेची नदीलाई बिहारको दुःख, मेचीलाई होइन कोशीलाई भनिन्छ। नेक्स्ट अर्को के छ अप्सन? नेपालको पूर्व पश्चिम औसत लम्बाइ 193, यो लम्बाइ होइन, यो के हो? चौडाइ हो। अन्नपूर्ण हिमालको उचाइ कति छ? 8201, यो पनि होइन, गलत आन्सर। सो हाम्रो राइट आन्सर के भयो? Option A. Move on to question number 4। हेर्नु त, एजेन्डा 21 भन्ने बित्तिकै के सम्झिनु पर्यो? इन्भाइरोमेन्ट रिलेटेड हो। ल सजिलो थियो है क्वेसन यो। नेक्स्ट क्वेसन नम्बर 5 मा दिगो विकासको पाँचौं लक्ष्य कुन हो? दिगो विकासको पाँचौं लक्ष्य कुन हो? लैङ्गिक समानता। क्वेसन नम्बर 6 मा जाउँ। प्रथम विश्वयुद्धको अन्त्य कुन सन्धिबाट भएको? ट्रिटी अफ भर्सेलिज। हेर्नु त, यो 20 वर्षको सन्धि थियो। यो सन्धिले नै के गरायो? प्रथम विश्वयुद्धको अन्त्य गरायो। Move on to question number 7। राजा पृथ्वीनारायण शाहले मकवानपुरमाथि कहिले विजय प्राप्त गरेका थिए? राजा पृथ्वीनारायण शाहले मकवानपुरमाथि 1819 भदौ 9 गते विजय प्राप्त गरेका थिए। क्वेसन खासै त्यस्तो टफ लेभलको क्वेसन सोधिरहेको छैन है, क्वेसन सिम्पल नै छ। नेक्स्ट क्वेसन नम्बर 8 ले के भन्छ ल हेर्नु त। क्वेसन नम्बर 8 ले भन्छ, यो जोडा मिलाउ छ, हेर्नु सेकेन्डरी लेभलको छ यो। त्रिभुवन विश्वविद्यालयका प्रथम उपकुलपति को हो त? सुमर्ण शमशेर हो। लोकसेवा आयोगको प्रथम अध्यक्ष को हो? अनिरुद्ध सिंह हो। प्रथम सेनापति को हो? भीमसेन थापा, प्रधान सेनापति सरी। अर्को छ नेपाल राष्ट्र ब्याङ्कको प्रथम गभर्नर भनेको हो हिमालय शमशेर जबरा। सजिलो थियो क्वेसन। सो यसरी राइट लाउँदाखेरि हाम्रो अप्सन बी चाहिँ राइट हुन जान्छ है। ल move on to next question, question number 9। Question number 9 मा सिरुवा पर्व भनेको छ। सिरुवा पर्व भन्ने बित्तिकै के हो? राजवंशी जातिले मनाउने प्रमुख चाड हो। सजिलो थियो question. Next move on to question number 10। Bikram Samvat 2081 को मदन पुरस्कार, हेर्नु त, ऐठन त 2080 मा दिएको हो ऐठनलाई, सेतो धरती पनि अगाडि नै हो। उर्माल यहाँ लो भएछ है, यो चाहिँ के हो? अहिलेको राइट आन्सर भनेको चाहिँ के हो? उर्माल is right answer है त। ल क्वेसन नम्बर 11 मा जाउँ। आर्थिक सर्वेक्षण 7980 अनुसार आर्थिक वर्ष 7980 मा नेपालको कुल, सरी 7980 होइन है, यो 8081 हो, यहाँ क्वेसन रङ भएछ अलिकति, यो 8081 हो। 8081 मा चाहिँ कुल ग्रास्त उत्पादनमा उद्योग क्षेत्रको योगदान कति थियो भनेको छ। यसको राइट आन्सर कति हो? 12.83 is correct answer. Next move on to question number 12। चालु खाताको सकारात्मक सन्तुलन, ल हेर्नु त यसले के भन्यो अरे? Positive current account balance indicate, यसले के इन्डिकेट गर्छ अरे भनेको पोजिटिभमा हुनु भनेको के हो? डेफिनेटली यो आयात चाहिँ के हुनु हो? कम हुनु हो। निर्यात चाहिँ बढी भयो भने, जस्तै अप्सन बी हेर्नु त, अप्सन ए ल हेर्नु, निर्यातभन्दा आयात, झन् इम्पोर्ट धेरै भयो भने त के हुन्छ? घाटा लाग्छ नि त, यो त हुने कुरै भएन। यो ब्यालेन्स यो वाला सरकारी र राजस्वसँग रिलेटेड नै होइन, यो मुद्रास्फीतिसँग नै रिलेटेड नै होइन। निर्यात र अन्य आय स्रोतबाट प्राप्त रकम चाहिँ आयात र भुक्तानी भन्दा चाहिँ बढी भएको, जब एक्सपोर्ट धेरै हुन्छ इम्पोर्ट कम हुन्छ भने घाटा लाग्छ।
तर हामीले एक्सपोर्ट चाहिँ बाहिर चाहिँ धेरै पठायौँ, इम्पोर्ट चाहिँ कम गऱ्यौँ भने डेफिनेटली के हुन्छ? फाइदा हुन्छ। एकदम सजिलो इजी क्वेसन थियो है यो, सायद कसैले पनि बिगार्नु भएको छैन। क्वेसन नम्बर 13मा जाउँ। क्वेसन नम्बर 13ले के भन्छ? तल दिएका भनाइहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस्। फर्स्टमा के भन्यो? गण्डकी साक्षर प्रदेश घोषणा भएको पहिलो प्रदेश हो, सरी प्रदेश हो। यो के हो? राइट आन्सर हो। अर्को के छ? मधेस प्रदेश साक्षर घोषणा हुन बाँकी छ, यो पनि ठिक छ। थर्डमा के छ? नेपालको सबै प्रदेशहरू साक्षर घोषणा भइसकेका छन्, यो के छ? गलत छ। सो हाम्रो के भयो त आन्सर भने आई र आइआई चाहिँ ठिक छ, अन्तिमको चाहिँ के छ? बेठिक छ। ल क्वेसन नम्बर 14मा जाउँ अब। क्वेसन नम्बर 14मा सबैभन्दा पछि स्थापना भएको नेपालको सार्वजनिक संस्थान कुन हो भनेको छ। यसको आन्सर के हो भने सिडिएस एन्ड क्लियरिङ लिमिटेड। यो चाहिँ के हो? सबैभन्दा पछि स्थापना भएको सार्वजनिक संस्थान हो। नेक्स्ट क्वेसन नम्बर 15 हेर्नु त। क्वेसन नम्बर 15ले के भनेको छ? नेपालको 15औं योजनाको कुल लगानी कति अनुमान गरिएको थियो भनेको छ क्वेसनले। यसको करेक्ट आन्सर के हो त? 9229 बिलियन चाहिँ यसको के हो? राइट आन्सर हो। Next move on to question number 16। Question number 16मा के भनिरहेछ? राज्यमा कानुनको आवश्यकता सन्दर्भमा देखाएमध्ये कुन गलत छ भनेको छ। ल हेर्नु त, कानुनको आवश्यकता किन पर्यो भन्ने सन्दर्भमा के चाहिँ गलत छ भनेको छ क्वेसनले। फर्स्टमा हेर्नु त, नागरिक बीच समान व्यवहार गर्न हो। कानुनले के गर्छ? इक्विटी कायम गर्ने काम गर्छ। सेकेन्डमा के भनेको छ? शासकको असीमित अधिकारको संरक्षण, not only शासक, यसले चाहिँ के हो यो त शासक र शासित दुइटैलाई एउटा प्लेटफर्म दिने हो नि त। सो शासकको मात्रै असीमित अधिकार संरक्षण यसले गर्दैन, नागरिकको अधिकार त डेफिनेटली संरक्षण गरिहाल्छ। शासक र शासित बिचको अधिकार सीमा निर्धारण पनि कानुनले गर्छ। सो यो के भयो? गलत भयो। यो गलत नै के भयो? सही आन्सर भयो। Next question number 17। Question number 17 easy थियो हेर्नु त। नेपाल अधिराज्यको संविधान 2047मा कतिवटा मौलिक हकहरू थिए? यो त के हो? 13 हो। त्यसपछि 63मा आएर कति भयो? 21 भयो। फेरि 10वटा थपेर अहिले 72मा कति छ त? 31 छ है। ल क्वेसन नम्बर 18मा जाउँ। क्वेसन नम्बर 18ले नेपालको अनुसूची र तिनको व्यवस्था बीच जोड मिलाऊ भनेको छ। सजिलो छ, यो त हामीले पढिराखेको कुरो होला। हेर्नु त, अनुसूची 1मा के छ? राष्ट्रिय झन्डा छ अनुसूची 1मा है त। अनुसूची 1मा के छ? राष्ट्रिय झन्डा छ। अनुसूची 2मा के छ? राष्ट्रिय गान छ। 2 चाहिँ के भयो? 4 भयो। अनुसूची 3मा के छ? निशानी छाप छ। अनि त्यसपछि अनुसूची 4मा के छ? डिस्ट्रिक्टहरूको लिस्ट छ। यसरी म्याचिङ गर्दा के भयो? Option A is right answer. Question number 19मा जाउँ। नेपालको संवैधानिक प्रावधान अनुसार वैदेशिक ऋण लिने अधिकार कुन एकाइलाई छ? यो त के छ? सङ्घीय इकाइलाई मात्रै छ है। बल्ल यो प्रदेशले त स्थानीय तहले त अरूको आधारमा इन्टरनल आन्तरिक ऋण चाहिँ लिन पाउँछन्। वैदेशिक ऋण लिने अधिकार कसलाई छ? सङ्घीयतामा सङ्घलाई मात्रै छ है त। ल नेक्स्ट क्वेसन नम्बर 20 एकदम इजी क्वेसन थियो होला हेर्नु त। मानव अधिकारको विश्वव्यापी घोषणा पत्र 1948मा धाराहरू कति रहेका छन्? यो त कति छ? 30वटा धाराहरू छन्। क्वेसन नम्बर 28मा जाउँ। नेपालले सर्वप्रथम कूटनीतिक सम्बन्ध कायम गरेको मुलुकहरूको क्रम मिलाउनुहोस्। यो त पटक पटक सोधिरहने क्वेसन होला हेर्नु त। फर्स्टमा के हो? बेलायत हो, बेलायतपछि अमेरिका हो, अमेरिकापछि भारत हो, भारतपछि फ्रान्स हो, त्यसपछि के हो? चीन हो। यो पाँचवटा अर्डर चाहिँ हामीले के गर्नुपर्छ? जानिराख्नुपर्छ है त। यो त इम्पोर्टेन्ट क्वेसन हो, पढिरहेको क्वेसन पनि हो है त। ल नेक्स्ट, कुन मितिमा राष्ट्रसङ्घका प्रतिनिधिहरूले संयुक्त राष्ट्रसङ्घको बडापत्रमा हस्ताक्षर गरेका थिए? यो त के हो? 1945 जुन 26मा चाहिँ के गरेका थिए? बडापत्रमा हस्ताक्षर गरेका थिए। ल नेक्स्ट अर्को क्वेसन छ, सार्क मध्यस्थता परिषदको केन्द्रीय कार्यालय कहाँ रहेको छ? यो चाहिँ कहाँ छ? पाकिस्तानको इस्लामाबादमा छ। नेक्स्ट अर्को क्वेसन हेर्नु त, यो एडिबी को प्रमुख सेयर साझेदार को हुन् भनेको छ। यसको राइट आन्सर के हो? जापान र अमेरिका चाहिँ के हो? एडिबी का प्रमुख सेयर साझेदारहरू हुन्। ल हेर्नु त, निम्नहरूमध्ये राष्ट्र दक्षिण पूर्वी एसियाली सङ्गठन आसियनको कुन संस्थापक सदस्य होइन भनेको छ। ल हेर्नु त, संस्थापक सदस्य को होइन?
कम्बोडिया चाहिँ होइन। यो आसियानबाट एकदम पटक पटक सोधिरहेको हुन्छ है क्वेसन। अहिले 10बाट 11 भएको छ, राष्ट्र पनि पूर्वी लिस्टे टिमोर थपिएर अस्ति भर्खर। सो यसको बारेमा अलि डिटेलमा स्टडी गर्नुपर्ने हुन्छ। यसमा के छ भने कम्बोडिया चाहिँ संस्थापक सदस्य होइन, थाइल्यान्ड हो, इन्डोनेसिया हो, मलेसिया हो, के होइन? कम्बोडिया होइन। ल, move on to question number 26। हेर्नु त, 1 हर्ज पावर इक्वल टु कति वाट भनेको छ? यो त म्याथमेटिकल क्वेसन जस्तो छ। 746 वाट चाहिँ 1 हर्ज पावरमा हुन्छ। नेक्स्ट अर्को क्वेसन हेर्नु त, टेलिफोनको आविष्कार कसले गरे हो? एलेक्जेन्डर ग्राम बेल है। सजिलो क्वेसन हो, एकदम इजी क्वेसन हो, कसैले पनि बिगार्नु भएको छैन है यो क्वेसनलाई। हेर्नु त, अर्को क्वेसन नम्बर 28मा जाउँ। क्वेसन नम्बर 28मा कम्प्युटरको अवयवहरूलाई यसको मुख्य कार्यसँग जोडा मिलाउनुहोस् र दिएको विकल्पबाट सही छनौट गर्नुहोस् भनेको छ। ल हेर्नु, यसमा के छ? सिपियु भनेको छ। सिपियुको काम के हो? डाटाहरूलाई स्टोरेज, मेन भनेको त स्टोरेज नै हो, अरू डिरेक्सन दिने काम कसले गर्छ? सिपियुले गर्छ। अनि ऱ्याम भनेको त के हो? डाटाको स्टोरेज हो, डाटा भण्डारण गर्ने काम। ऱ्याम भनेको के हो? अस्थायी डाटा भण्डारण गर्ने काम गर्छ। हार्ड ड्राइभले के गर्छ? यो त कम्प्युटरको, डेस्कटपको या किसीको चाहिँ हार्ड ड्राइभ गयो भने त जान्छ नि त। जस्तै यसलाई चाहिँ के हुन्छ? पर्मानेन्टली स्टोर गर्ने काम चाहिँ कसले गर्छ? हार्ड ड्राइभले गर्छ। जस्तै ऱ्याम भनेको चाहिँ यो टेम्पोररी रूपमा डाटालाई स्टोरेज नै गर्ने हो। सिपियुको काम प्रोसेसिङ हो, ऱ्यामको काम स्टोरेज, हार्ड ड्राइभको पनि स्टोरेज नै हो, तर पर्मानेन्टली स्टोरेज गर्ने काम चाहिँ कसले गर्छ? हार्ड ड्राइभले गर्छ। जिपियु भनेको त ग्राफिक्स रिलेटेड भइहाल्यो, सजिलो भयो है त। यो के भयो त? ए 2 भयो, बी 3 भयो, सी 1 भयो एन्ड डी 4 भयो। यसरी गर्नु पर्यो। ल, move on to question number 29। Vitamin A को कमीले गर्दा लाग्ने रोग कुन हो? यो त एकदम सजिलो थियो। के हो? ब्लाइन्डनेस हो, कमजोर दृष्टि र अन्धता होइन। यसले चाहिँ के गर्छ? भिटामिन ए को कमीले गर्छ। ल, अर्को क्वेसन छ, यो लेटेस्ट समसामयिक क्वेसन छ। ल हेर्नु त, नेपाल कबड्डी लिग 2025 को विजेता टोली कुन हो? जनकपुर नाइट्स हो। यो पनि पढिरहनु भएको क्वेसन हो, लेटेस्ट नै हो। ल, क्वेसन नम्बर 31, तलको मध्ये राष्ट्र ब्याङ्कको काम कुन होइन भनेको छ। ल हेर्नु, नोट निष्कासन यो त राष्ट्र ब्याङ्कले गर्ने नै हो। मौद्रिक नीतिको तर्जुमा राष्ट्र ब्याङ्ककै काम हो, मौद्रिक नीति ल्याउने पनि। ठुला व्यापारिक फर्मलाई ऋण प्रदान गर्नु यो होइन है, यो चाहिँ के होइन? राष्ट्र ब्याङ्कको काम होइन, ठुला व्यापारिकलाई होइन, बरु ब्याङ्कलाई नै के हुन्छ त्यही सिएसआर त्यो मार्फत चाहिँ ब्याङ्कै रेट मिलान यो लिक्विडिटी हेरेर अरू काम गर्ने काम गर्छ, तर डिरेक्टली यसले फर्महरूलाई लोन दिने काम चाहिँ गर्दैन। अर्को वाणिज्य ब्याङ्कहरूको सुपर्वेक्षण, यो भनेको त क्यास फ्लो कति छ त्यसलाई ब्यालेन्स गर्ने काम पनि कसको हो? एनआरबीकै हो। सो यो गलत के भयो? ठुला व्यापारिक फर्मलाई ऋण प्रदान गर्नु चाहिँ गलत हो, त्यो नै के हो? राइट आन्सर हो। ल, क्वेसन नम्बर 32 हेर्नु त, नेपाल धितोपत्र बोर्डको स्थापना कहिले भएको हो? 2050 साल जेठ 25 गते चाहिँ नेपाल धितोपत्र बोर्डको स्थापना भएको हो। Move on to question number 33। ल हेर्नु, नेपालका सबै सरकारी खाताहरूको अन्तिम लेखा परीक्षण, हेर्नु त अन्तिम लेखा परीक्षण गर्ने काम कसको हो? मलेपको हो। एकदम सजिलो क्वेसन है त। ल हेर्नु त, महालेखा परीक्षकले चाहिँ के गर्छ? कुनै पनि सार्वजनिक निकायको अन्तिम लेखा परीक्षण गरेर प्रतिवेदन पेश गर्ने काम गर्दछ। क्वेसन नम्बर 34 मा जाउँ अब। ल हेर्नु त, सार्वजनिक संस्थानको कर्मचारीहरूको छनौट लोकसेवा आयोगबाट गर्ने व्यवस्था नेपालको संविधानको कुन धारामा रहेको छ? यो त लोकसेवा आयोग सम्बन्धी व्यवस्था त के छ? धारा 243 छ। ल, move on to question number 35। व्यवस्थापन करार, ल हेर्नु त, यो म्यानेजमेन्ट करार एमसी बाट सञ्चालन रहेको संस्थान तलको मध्ये कुन हो भनेको छ? हेटौँडा कपडा उद्योग होइन हो। राइट आन्सर के हो भने कृषि औजार कारखाना लिमिटेड चाहिँ के हो? व्यवस्थापन करारबाट सञ्चालन भएको संस्थान हो। क्वेसन नम्बर 36 मा जाउँ। ल हेर्नु, क्वेसन नम्बर 36 मा नेपालको अर्थव्यवस्था सार्वजनिक संस्थानको भूमिका मध्ये कुन होइन भनेको छ। ल हेर्नु त, एमा के छ? एमा इकोनोमिक एन्ड इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हो, संस्थानले गर्ने काम त हो नि त। अर्को छ बेसिक सर्भिस। ल हेर्नु त, सबै जति पनि संस्थानहरू छ त्यसले के गरेछ? मार्केट रेगुलेसन पनि गर्ने काम गरेछ, बेसिक सर्भिस दिने काम पनि गरिरहेछ। अर्को छ टेक्नोलोजी डेभलपमेन्ट एन्ड इनोभेसन, यो त झन् मेजर नै भइहाल्यो। इन्डस्ट्रीहरूको अरू संस्थानहरूको काम त के हो? यो टेक्नोलोजीको इन्हान्समेन्ट गरेर रेभोल्युसन ल्याउने नै हो। अर्को अप्सन डीमा छ सोसियल डेभलपमेन्ट र डिजास्टर म्यानेजमेन्ट।
यो चाहिँ डिरेक्टली चाहिँ काम होइन कि इन्डिरेक्टली अरू सिएसआर मार्फत हुनसक्छ, अरू हुनसक्छ, तर डिरेक्टली यो क्राइसिस म्यानेजमेन्ट, डिजास्टर म्यानेजमेन्टमा चाहिँ रोल नहुने भएर यो मध्ये लिस्ट मिल्ने भनेको के छ? अप्सन डी छ। So option D is right answer. Question number 36मा जाउँ। तलको मध्ये संस्थागत सामाजिक उत्तरदायित्व, अघि मैले कुरा गरिरहेको थिएँ, सिएसआर को क्षेत्र कुन होइन भनेको छ। ल त कुनै इन्डस्ट्रीहरू सञ्चालन गर्नु पर्यो, कुनै ब्याङ्कहरूले होइन, जति पनि संस्थानहरू छन् तिनीहरूले के गर्छ? सिएसआर प्रोभाइड गर्छ। यो चाहिँ कुन कुन क्षेत्रमा गर्छ भने वातावरण संरक्षणमा गर्छ हो। अर्को सामुदायिक विकासमा, कम्युनिटी डेभलपमेन्टमा पनि हेल्प गर्छ, शिक्षामा योगदान पनि दिइरहेको हुन्छ, स्कलरसिपहरू यस्तो यस्तो सब दिइरहेको हुन्छ है। कर छली, यो त टोटल्ली गलत अर्कै कन्सेप्ट भयो नि त। सो हाम्रो राइट आन्सर चाहिँ के भयो? कर छली गर्ने काम चाहिँ सिएसआरमा पर्दैन। यो त रेस्पोन्सिबिलिटी हो नि त सोसलमा, यो चाहिँ नि सोसल रेस्पोन्सिबिलिटी हो कि कुनै पनि फर्महरूको या इन्डस्ट्रीहरूको जति पनि संस्थानहरू छन् यिनीहरूको रेस्पोन्सिबिलिटी के हो त? कर छली गर्ने रेस्पोन्सिबिलिटी हुन्छ त? हुँदैन नि त। यो त अलि बिल्कुल अलग कन्सेप्ट भयो। हामीले यतिकै अन्दाज गरेर पनि कुन मिल्दैन भन्ने हिसाबमा पनि जान सक्छौँ है त। ल, move on to question number 38। नेपालमा औद्योगिक क्षेत्र अन्तर्गत कतिवटा सार्वजनिक संस्थान रहेका छन्? औद्योगिक क्षेत्र अन्तर्गत कतिवटा छन्? 10वटा छन्। क्वेसन इजी छ है, क्वेसन गाह्रै छैन। Move on to question number 39। ल हेर्नु त, नेपालको पूर्वाधार निर्माण कम्पनी लिमिटेड, नेपालको यो पूर्वाधार निर्माण कम्पनी लिमिटेड छ, यसलाई कुन क्षेत्रमा वर्गीकरण? हामीले देख्ने बित्तिकै औद्योगिक पूर्वाधार देख्ने बित्तिकै यो कन्फ्युजिङ टाइपको छ क्या, हामीले औद्योगिक हानिहाल्छौँ, तर औद्योगिक होइन। यो चाहिँ के हो? सर्भिस रिलेटेड सार्वजनिक संस्थान हो है। यस्ता यस्तो कुरा चाहिँ अलिक ख्याल गर्नुपर्छ। Move on to question number 40। नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो? विराटनगर जुट मिल। यो चाहिँ पहिलो उद्योग हो, विराटनगर जुट मिल। ल, move on to question number 41मा जाउँ अब हामी। कार्यालय व्यवस्थापनका प्रमुख उद्देश्यहरूको सन्दर्भमा सही विकल्प छनौट गर्नुहोस्। यो क्वेसन चाहिँ अलि कन्फ्युजिङै टाइपको छ कि, यो नमिल्ने जस्तो चाहिँ खासै छैन, अलिकति डुप्लिकेसन चाहिँ बढी भइरहेछ क्वेसनमा, अलिअलि यो पोइन्टहरू डुप्लिकेसन चाहिँ भइरहेछ। एउटा पार्टिकुलर यो मात्रै हो भन्दा पनि यसको होइन, यसमा सप्लिमेन्टहरू चाहिँ बढी नै छ कि यसमा। सो हामीले हेरौँ, अप्सन हेरौँ एकचोटि। कार्यकुशलता, प्रभावकारिता र कानुनको शासन हो नि त कार्यालय व्यवस्थापनमा। यो एफिसियन्सी बढाउनु परिहाल्छ, यो इफेक्टिभनेस पनि बढाउनु परिहाल्यो, रुल अफ ल त फलो गर्नु परिहाल्यो, यसलाई नकार्नै सकिने। यो अप्सन ए ठिक छ। अप्सन बी जोखिम न्यूनीकरण, अनुशासन र कार्यकुशलता। ल हेर्नु त, यो डिसिप्लिन चाहिँ कार्यालय व्यवस्थापन आचार संहिताभित्र चाहिँ पर्छ, तर डिरेक्टली रिस्क म्यानेजमेन्टलाई राख्ने कि नराख्ने यसलाई एकछिन स्टार लगाएर राखौँ, यसलाई केही नगरौँ, यो कन्फ्युजिङ छ है। अर्को सेवा प्रवाह हो, यो त मेजर फङ्सन नै हो नि त कुनै पनि कार्यालयको सेवा सर्भिस डेलिभरी गर्ने त भइहाल्यो। अनुशासन र कानुनको शासन माथि नै आइसकेको छ, सो यो पनि हो, स्ट्रङ नै छ, सेवा प्रवाह त स्ट्रङ नै छ। अर्को भनेको एफिसियन्सी, प्रभावकारिता र उत्पादकत्वलाई हेर्नु है त, यसमा पनि यसले त सब अफिसको वर्कहरूलाई चाहिँ एफिसियन्टली ह्यान्डल गर्न पनि सहयोग गर्छ, इफेक्टिभनेस पनि दिन्छ र प्रोडक्टिभिटीलाई इन्हान्स गर्ने काम पनि गर्छ। सो के हो भने यो तिनटै यसो सरसर्ती हेर्दाखेरि चाहिँ चारवटै राइट हुन्छ जस्तो छ, तर अप्सनमा चारवटा भएको भए चाहिँ चारवटै हान्न सकिन्थ्यो। अप्सनमा 1, 3 एन्ड 4लाई चाहिँ स्ट्रङ मानेर अप्सन ए चाहिँ राइट हुनसक्छ है त। ल, नेक्स्ट क्वेसन नम्बर 42मा जाउँ। विद्युतीय शासन ई गभर्नेन्सको फाइदाहरू के के हुन् रे? पारदर्शिता बढ्छ, ट्रान्सपरेन्सी बढाउने काम गर्छ हो, फेयर हुन्छ नि त ट्रान्जेक्सन। अर्को भनेको सेवा प्रवाह छिटो हुन्छ हो, इलेक्ट्रोनिक डिभाइसबाट सेवा प्रवाह छिटो हुन्छ। अर्को भनेको नागरिकको सहभागिता कम हुनु होइन नि, नागरिकको सहभागिता त झन् बढ्छ है। यो चाहिँ के भयो? गलत भयो। यो गलत नै के भयो? राइट आन्सर भयो। सेवा प्रवाहको खर्च कम हो नि, कस्ट कम लाग्छ नि त। टेक्नोलोजी ई गभर्नेन्सको फाइदा भनेको त कस्ट कम लाग्छ, टाइम कम लाग्छ। सो हाम्रो राइट आन्सर चाहिँ के भयो? अप्सन सी भयो। क्वेसन नम्बर 43मा जाउँ अब। सार्वजनिक बडापत्रकाबाट तलका मध्ये के फाइदा हुन्छ अरे? ल हेर्नु त, सेवाग्राहीलाई कहाँबाट सेवा लिने भन्ने हो नि त, यो त स्ट्रङ पोइन्ट नै छ नि त। सेवाग्राहीलाई कहाँबाट सेवा लिने भन्ने जानकारी हुन्छ, त्यहाँ त देखाइरहेको हुन्छ नि त, कहिले कति टाइम लाग्छ, कति कस्ट लाग्छ, हामीलाई थाहा छ। नागरिक बडापत्र जोन मेजरले प्रतिपादन गरेको सिद्धान्त अनुसार स्थापना भएको सार्वजनिक बडापत्रको बारेमा त सबलाई थाहा छ। अर्को भनेको कर्मचारी कर्मचारी होइन, यहाँ त सेवाग्राही नै आएन। कर्मचारी र सेवाग्राही बिच पुलको काम त गर्छ, तर कर्मचारी कर्मचारी बिच दोहोरो सञ्चार होइन है। अर्को भनेको ग्राहीलाई आर्थिक सुविधा होइन नि, यो पनि राम्रोसँग सहयोग, त्यो कामलाई नरोकियोस्, कसरी प्रोसेसको बारेमा, कस्टको बारेमा, टाइमको बारेमा जानकारी लिने हो, आर्थिक सुविधा त होइन नि त डिरेक्टली त।
अर्को भनेको सङ्गठन र कर्मचारी। हेर्नु न, यो त्रिपक्ष त हुनैपर्छ कि यसमा यो तिनवटा चाहिँ, एउटा चाहिँ के हो, यो सेवाग्राही, यो सङ्गठन, यो कर्मचारी, यो तिनवटा पक्ष भएन भने सार्वजनिक बडापत्रको काम नै छैन। यसमा त सेवाग्राहीको केही कुरै आएन, यसमा यो सेकेन्डमा पनि सेवाग्राहीको कुरै आएन। सार्वजनिक बडापत्र आउने बित्तिकै कर्मचारी, काम, सङ्गठन, सेवाग्राही यिनीहरू कुरा त इन्टरलिङ्क हुनैपर्छ है त। सो हाम्रो अप्सन के भयो? Option A is right answer. Question number 44 मा जाउँ। कार्यालय कार्यविधि किन आवश्यक हुन्छ? यसलाई हेर्नु त, हामीलाई किन चाहिन्छ कार्यालयको कार्यविधि भन्दा काममा एकरूपता, दक्षता, जवाफदेहिता सुनिश्चित गर्न हो, यो ठिक छ। कार्यालयको कार्यलाई प्रक्रियामुखी, नो, यो प्रोसेस ओरिएन्टेड होइन, हामीले के गर्नुपर्छ? Result base, result oriented, performance base गराउनुपर्छ। यो गलत भयो है त। केवल कानुनको पालना गर, केवल हेर्नु यो आफै वर्ड नेगेटिभ छ कि कानुनको मात्रै पालना हो त होइन नि त, अरू सबै कामलाई छिटो छरितो गुणस्तरीय बनाउनको लागि चाहिने हो। समूह कार्य टार्न होइन, झन् एक्टिभ बनाउन हो, यो पनि गलत भयो है त। सो हाम्रो राइट आन्सर के भयो? अप्सन ए भयो। Next move on to question number 45। ल हेर्नु, क्वेसन नम्बर 45 ले के भन्छ भने तलको कार्यहरू प्रक्रियागत रे, यसलाई चाहिँ क्रोनोलोजिकल अर्डरमा, सिक्वेन्सियल अर्डरमा मिलाउनु पर्यो अरे। फर्स्टमा के हेर्नु त, अर्डर दिने, टिप्पणी उठाउने, दर्ता, निर्णय छ। फर्स्टमा हामीले के गर्नु पर्यो? कुनै पनि कार्यको फर्स्टमा रजिस्ट्रेसन गर्नु पर्यो। एकमा के गर्नु पर्यो? रजिस्ट्रेसन गर्नु पर्यो। त्यसपछि त्यसलाई अर्डर दिनु पर्यो। त्यो अर्डर दिए अनुसार चाहिँ टिप्पणी उठाउनु पर्यो। हो, यी टिप्पणीको आधारमा बटम अप एप्रोचको आधारमा, बटम अप एप्रोचको आधारमा चाहिँ माथिल्लो पोस्टमा रहेको, ठ्याक्क सिक्वेन्सियल अर्डरमा माथिल्लो पोस्टमा रहेको व्यक्तिले नै के गर्छ? निर्णय गर्छ। हो, यसरी थाहा पाउनु पर्यो है। टिप्पणी चाहिँ के हुन्छ? टिप्पणी पछि यहाँ बिचमा छिर्दैन कि केही कुरा पनि। टिप्पणी उठ्ने बित्तिकै टिप्पणी किन उठाइन्छ? निर्णय गर्नको लागि नै त हो नि त। सो फर्स्टमा त रजिस्ट्रेसन गर्नु परिहाल्यो, कन्फ्युजिङ छैन है। ल अब हामी यो आइक्यूमा जाउँ है त। ल हेर्नु त, क्वेसन नम्बर 46 सजिलो छ। आजको पाँचवटा क्वेसन एकदमै इजी छ। ल हेर्नु त, ए र बी मिलेर कुनै काम 12 दिनमा गर्न सक्छन्। ल हेर्नु, त्यही भने ए प्लस बी दुईजना मिलेर कति दिनमा गर्छन् रे? 12 दिनमा गर्छन्। एले मात्र सोही काम 20 दिनमा गर्छ। एले मात्र सोही काम कति दिनमा गर्छ रे? 20 दिनमा गर्छ अरे एले। ल यो 12 र 20 को एलसिएम लिगौँ, एलसिएम कति भयो? 60 भयो। 12ले 5चोटि 60, 20ले 3चोटि 60, यहाँसम्म क्लियर छ। यो भनेको चाहिँ हाम्रो काम गर्नुपर्ने काम हो। यो 60 जति आएको छ त्यो गर्नुपर्ने काम हो। ल त यो बीले मात्र सोधेको छ, क्वेसनले केले सोधेको छ? बीले मात्र भनेको छ। सो टोटल काम भनेको 60 हो, माथि राख्यौँ। ए र बी दुइटाले गर्ने 5 हो, 5मा एले मात्रै घटाइदियो भने के आउँछ? बीले गर्ने काम आउँछ। हो, त्यही गरेको केही गाह्रो कुरै छैन। 60 अपन 5 माइनस 3 गर्दा यसरी गर्दा बीलाई मात्रै कति दिन लाग्दो रहेछ त? 30 दिन लाग्दो रहेछ। होइन म यसरी गर्दिनँ, अर्को तरिकाले गर्छु भने पनि पाइन्छ। जस्तै ए र बीले, एले मात्रै 1/20मा गर्दो रहेछ, प्लस बीले 1/एक्समा गर्छ, दुईजना मिलेर 1/12 हो। यो सल्भ गरेर एक्सको भ्यालु निकाल्छु भन्नुहुन्छ भने 30 नै आउँछ फेरि है। तर यसरी अलि लेन्दी हुनसक्छ, एलसिएम मेथडबाट गर्दा एकदमै बेटर हुन्छ। हामीले क्लासमा गरिरहेको क्वेसन हो है यो। ल क्वेसन नम्बर 47मा जाउँ। अब कुनै वस्तुमा 25% छुट दिन्छ। ल हेर्नु त, सजिलो कति इजी छ यो क्वेसन। ल हेर्नु त, फर्स्टमा के छ भने कुनै वस्तुको मूल्य 100 छ मानौ। ल यो 100 छ, फर्स्टमा 25% छुट दिएपछि कति भयो त? 75 भयो। अब प्रोमो कोड लागू भएर अझ 8% नगद फिर्ता पायो अरे। यो 100मा पाएको होइन, यसमै पाएको यी। यो 75मा नि अझ 8% फिर्ता पायो भनेको 8 अपन 100 पायो। यो 100लाई 20ले 25ले 4चोटि, योलाई 25ले 3चोटि, 4 दुना 8, यो कति भयो? 4 एकानी 4, कति आयो? 6% त अझ एक्स्ट्रा पाएछ। यो क्यासब्याक आएर उसले कति पाएछ? 6% त एक्स्ट्रा पाएछ। सुरुमै 25% पाएको थियो, यो 25% छुट पाएको थियो, पछि कति पाएछ? 6% पाएछ। टोटल भनेको कति पाएछ? 31% चाहिँ त्यसले पाएछ, ओभरअलमा डिस्काउन्ट पाएछ। हो, त्यही सोधेको क्वेसनले। ल हेर्नु त, फर्स्टमा डिस्काउन्ट 25 थियो, अब बाँकी भनेको एमाउन्ट 75 भयो। अझ प्रोमो कोड लागू भएर नगद फिर्ता पायो। नगद त यो डिस्काउन्ट पाइसकेपछिको मूल्यमा प्रोमो कोड लागू भएको हो नि त। सो 75को 8% भन्नु 6% रहेछ। यो 6% पछि पाएको नगद फिर्ता, डिस्काउन्ट पहिल्यै 25 पाएको, यो दुईवटा डिस्काउन्ट र नगद फिर्ता गर्दा टोटलमा डिस्काउन्ट चाहिँ कति पायो? 31% पायो है त। ल इजी छ क्वेसन, गाह्रै क्वेसन नै छैन। ल हेर्नु, अर्को कुनै एक निश्चित रकमको समान एउटै वार्षिक ब्याज दरमा 2 वर्ष 3 महिना टाइम मात्रै फरक दियो र 3 वर्ष 9 महिनामा प्राप्त हुने साधारण ब्याज आई भनेको पिटिआर अपन 100 हो, हामीलाई थाहा छ एकदम।
यो पी पनि कुनै रकम भनेको छ, सेम हुने भयो, रेट पनि सेम छ अरे, यो 100 त 100 नै भयो। ल हेर्नु त कति इजी छ क्वेसन। I1 भनेको यसरी गर्न सक्छौँ यसलाई, यो पिटिआर अपन 100 एउटा भयो, अर्को अपन पिटिआर अपन 100 भयो। ल यो 100ले 100 लाइन काट्यो, यो पीले पी लाइन काट्यो, यो आरले आरलाई, पीले पीलाई यसरी काट्यो। ल हेर्नु त माथि त T1 by T2 मात्रै हुँदो रहेछ नि त। T1 भनेको कति छ? T1 भनेको कति छ? 2 वर्ष 3 महिना छ, 2 वर्ष 3 महिना छ। अपन T2 भनेको कति छ? 3 वर्ष 9 महिना छ। ल यो त युनिट त रेसियो निकाल्ने बेला एउटै हुनुपर्छ नि त, सबैलाई महिनामा लैजाउँ। ल हेर्नु त 2 वर्ष भनेको 24, 25, 26, 27 महिना भयो, माथि अपन तल कति भयो त? 45 महिना भयो टोटल। 36मा 9 जोड्दा 45 भयो। यसले यसलाई काट्दाखेरि 9 तिया 27, 9 पन्चे 45, 3:5 चाहिँ के आयो? आन्सर आयो। इजिली गर्न सकिन्छ, गर्नुभयो है। यस्तो क्वेसन हामीले क्लासमा पनि गरेका थियौँ है। ल क्वेसन नम्बर 49मा जाउँ। अब एकदम इजी छ यो क्वेसन पनि। हेर्नु त एउटा डाइस र एउटा सिक्कालाई एकैसाथ उफार्यो अरे। डाइसमा त 6वटा हुन्छ प्रोभाबिलिटी, सिक्कामा दुईवटा हुन्छ प्रोभाबिलिटी। यसमा 1 2 3 4 5 6 जति पनि आउन सक्छ। सिक्कामा त कि हेड आउँछ कि टेल आउँछ। ल माथि उफार्दा 3 आउने भनेको 3 आउनु पर्यो, 3 भनेको 3 आउनलाई 1/6 यो के भयो? डाइसको प्रोभाबिलिटी भयो। र भन्ने बित्तिकै हामीले मल्टिप्लाई गर्नुपर्छ, वा भन्यो भने सम गर्नुपर्छ। सिक्कामा टाउको पर्ने हेड पर्ने भनेको 1/2 भयो। 1ले 1 जा 1, 6 2 जा 12। कति सजिलो छ कि यहाँ वा भनेको भए चाहिँ क्वेसनले वा भनेको भए चाहिँ हामीले के गर्थ्यौँ? एड गर्थ्यौँ। र भनेर हामीले के गर्यौँ? मल्टिप्लाई गऱ्यौँ। यसरी मल्टिप्लाई गर्दा 1/12 चाहिँ हाम्रो के आयो? प्रोभाबिलिटी आयो। नेक्स्ट ल लास्ट क्वेसनमा जाउँ। मध्यक निकाल्ने फर्मुला के हो? X bar equal to summation FX by N हो। ल सबै दिएको छ क्वेसनले। एक्स बार इक्वल टु के हो अरे formula? Summation FX upon N हो फर्मुलामा थाहा छ। एक्स बार मध्ये कति छ अरे? 24 छ अरे। एक्स बार भनेको कति छ? 200 प्लस ए छ। एन भनेको कति छ? ल हेर्नु त एन भनेको 10 छ। क्रस मल्टिप्लाई गरौँ, यो 240 भयो इक्वल टु 200 प्लस ए भयो। यसरी गर्दा ए इक्वल टु कति आयो? 240मा 200 गर्दा 40 आयो। हो यसरी चाहिँ हामीले के गर्नु पर्यो? सल्भ गर्नु पर्यो। हजुरहरूले सल्भ गर्नु भएको छ, यो क्वेसन पनि हामीले क्लासमा गरिरहेको क्वेसन हो है। ल आजको लागि यति नै, अरू बाँकी अर्को नेक्स्ट क्लासमा भेटौँला है त। हस्, thank you.